नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। भूमि व्यवस्थापनका विषयमा भइरहेका क्रियाकलाप या भनौँ सरकारले गरिरहेका काम कारवाही र अर्कोतर्फ विभागले गरिरहेका कामका बारेमा हामी यो कार्यक्रममा चर्चा गर्ने गर्छौँ। खास गरी भूमि व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग गरेर काम गर्दा आइपरेका चुनौती र आगामी योजना र सरकारले गरिरहेका प्रगतिका विषयमा पनि हामी कार्यक्रममा चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामी भूमि व्यवस्थापनका सन्दर्भमा सरकारले गरिरहेका कामहरू, काम गर्दै गर्दा आइपरेका चुनौती र भावी योजनाका बारेमा चर्चा गर्नेछौँ। यिनै विषयमा केन्द्रित रहेर आज हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाम्फेसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय आम नागरिकसँग प्रत्यक्ष जोडिएको र सरोकार रहेको मन्त्रालय हो। यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा तपाईँले आगामी दिनमा गर्ने कार्ययोजनाहरू के कस्ता छन्?
सबभन्दा पहिले त यो मन्त्रालयले अगाडि जे काम गर्दै थियो त्यो कामलाई निरन्तरता दिने काम हो र जुन दिन मैले पद बहाल गरिरहँदाखेरि त्यति बेला केही विषयहरूलाई मैले उठान गरेको थिएँ। त्यो काम मेरो कार्यकालमा गर्छु भनेको थियो। त्यो कामहरूलाई हामीले प्रारम्भिक चरणमा त्यो काम चाहिँ हामीले प्रारम्भ गरिसकेका छौँ। त्यो काम हामीले सम्पन्न गर्दासम्ममा नेपालमा हामीले जसरी व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने खालको हाम्रो उद्देश्य छ, त्यो चाहिँ पुरा गर्न सकिन्छ। त्यसमा अब हामीले के काम गर्ने, कसरी गर्ने भन्ने विषयमा हामी अहिले आन्तरिक छलफलमा पनि छौँ र प्राविधिक कुराहरूको हकमा सम्बन्धित कर्मचारी साथीहरूलाई मैले निर्देशन दिएर त्यो अनुसार उहाँहरूले काम गर्दै हुनुहुन्छ।
मन्त्रीज्यूले कार्यभार सम्हाल्दै गर्दा चारवटा निर्णय गर्नुभएको थियो, जसमा बुँदा नम्बर 2 र 3 मा मन्त्रालयको संरचना, सेवा प्रवाह प्रणाली लगायतका विषयमा पुनर्संरचना गर्ने गरी खाका तयार पार्ने र जग्गाको वैज्ञानिक मूल्य निर्धारण प्रणाली अवलम्बन गर्ने भनिएको छ। यसबारे थोरै स्पष्ट पारिदिनुहोस् न।
यसमा के छ भने यो हाम्रो मन्त्रालयले अब जनतालाई अथवा सेवाग्राहीहरूलाई सेवा प्रवाह गरिरहँदा, सेवा प्रदान गरिरहँदाखेरि हामीले आन्तरिक रूपले आफ्नो मन्त्रालयभित्रका हाम्रा जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ पनि जोडेको थियो। अहिले हाम्रो मन्त्रालयमा जति कर्मचारी दरबन्दी छ, कर्मचारी चाहिने पनि सो दरबन्दीमा पदपूर्ति गरिरहेको अवस्था रहेनछ। त्यो नभइसके पछाडि हामीले काम गर्दाखेरि केही समस्याहरू देखिएको छ अथवा हामीले सेवाग्राहीलाई सहजै रूपले सेवा प्रदान गर्नुपर्ने ठाउँमा त्यो अवस्था देखिएन। नदेखिसके पछाडि अलिकति असहज भयो। त्यो भएको कारणले गर्दा कर्मचारीलाई पदपूर्ति गर्ने सन्दर्भमा यो विषयमा हामीले आन्तरिक रूपले छलफल गरेका छौँ र विशेष गरेर नापी र मालपोत कार्यालयमा कर्मचारी कम भएको कारणले गर्दा जनताले जसरी सेवा प्राप्त गर्नुपर्ने थियो त्यो नपाएको कारणले मैले भनिसकेको छु। अब हामीलाई जुन अहिले भर्खरै हिजो मात्रै पनि यो विषयमा हामीले छलफल गरेका छौँ। अब कर्मचारीले चाहिँ कहाँ कहाँ कति कति चाहिन्छ भन्ने खालको कुरा गरेर अलरेडी हामीसँग त्यो तथ्याङ्क छ, त्यसमा हामी व्यवस्थापन गर्छौँ भनेर हामीले यहाँ योजना बनाइरहेका छौँ र हामी त्यो काम गर्छौँ।
जग्गा प्रशासनलाई चुस्त दुरुस्त बनाउन सरकारको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन्?
अनि यसमा कस्तो छ भने नेपाल सरकारले नै यो नेपालमा हरेक काम कारबाहीहरू गरिँदा, अफिसियल कामहरू गरिरहँदाखेरि पनि हामी प्रविधि मैत्री भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सरकारको एउटा पोलिसी छ। त्यो पोलिसीलाई यो मन्त्रालयले पनि त्यसलाई फलो त गर्नुपर्छ। सोही अनुसार अब हामीले विशेष गरेर यो प्रविधि मैत्री भएर जानुपर्छ भन्ने विषय चाहिँ मालपोत कार्यालय र नापीसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि नापी र मालपोत कार्यालयका कर्मचारी साथीहरूसँग पनि मैले भेट गरेर तपाईँहरू के गर्दै हुनुहुन्छ, थप हामी के काम गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ र उहाँले अलरेडी कामहरू गर्दै गरेको अवस्था छ। त्यसलाई अझ हामीले सेवालाई विस्तार गर्ने विषय चाहिँ हो र पहिले हामीले त्यो गरिरहँदाखेरि अब योभन्दा अगाडि नयाँ यो 18वटा स्थानमा अथवा कार्यालयमा चाहिँ यो भूसेवा प्रदान गर्ने भन्ने पोलिसी अनुसार त्यो 18वटा स्थानबाट सेवा प्रदान गर्ने भन्ने कुरा थियो।
अब थप अहिले आएर फेरि हामीले त्यसको 90 स्थानबाट अथवा 90वटा कार्यालयबाट हामीले सेवा प्रदान गर्ने भन्ने खालको कुरा चाहिँ हिजो मात्रै त्यहाँबाट डिजी साहब आउनु भएको थियो, हामीले कुरा गरेका थियौँ। ल ठिकै छ, हामी यसरी अगाडि बढौँ भनेर भनेको छ। अब त्यसमा हामीले यसरी अगाडि बढिरहँदाखेरि हाम्रो अनलाइन सिस्टमबाट जाने भन्ने कुरा छ। अनलाइन सिस्टमबाट जाँदाखेरि काहीँ काहीँ चाहिँ कस्तो देखिएको भने त्यो जुन नेटहरू एकदम स्लो भएर केही समस्या भएको छ भन्ने खालको कुरा पनि सूचना आएको छ। अनि मैले उहाँलाई के भनेको छु भने त्यो हो भने अलिक पावर भएको अथवा त्यो अनलाइन चलाउनको निम्ति हामीले जति पावरको चाहिन्छ त्यो चिज चाहिँ व्यवस्थापन गर्नको लागि सम्बन्धित कार्यालयहरूलाई तपाईँहरूले भन्नुहोला भनेर भनेको छ। उहाँहरूले हामी त्यो यसरी गर्छौँ भनेको छ। अब अनलाइन सिस्टमबाट जाँदाखेरि अब केही केही अब प्रविधिलाई प्रयोग गर्दा प्रारम्भमा केही अप्ठ्यारो हुनसक्छ है, तर अहिलेको जमानामा आएर अब प्रविधिलाई उपयोग गर्ने किसिमको त अब सबैसँग त्यो खालको क्षमतालाई विकास गर्नुपर्छ, क्षमता छैन भने विकास गर्नुपर्छ, त्यो भएर सबैले गर्नुहुन्छ। र अहिले हामीसँग यो विशेष गरेर मालपोतमा यो लेखापढी व्यवसायीहरू, लेखनदासहरू, उहाँहरूले यो अनलाइन सिस्टमबाट हामी जाँदाखेरि हामीलाई विस्थापित गर्ने हो भन्ने उहाँहरूको जिज्ञासा छ। यो विषयमा लेखापढी सङ्घसँग मैले बोलाएर के छ त तपाईँहरूको समस्या के कसो भन्दाखेरि उहाँहरूको आशा यस्तो पनि देखियो। र त्यति बेला मैले के भने भने हामीले अथवा सरकारले कुनै पनि व्यवसायीलाई विस्थापित गर्ने हाम्रो योजना होइन र अनलाइन सिस्टममा जानु भनेको सबैको निम्ति हितकारी हुन्छ। त्यसैले तपाईँहरूले पनि त्यो सिस्टममा जाँदाखेरि त्यो सिस्टमलाई फलो गरेर त्यो सिस्टमबाट तपाईँहरू प्रवेश गरिरहँदा काम गरिरहँदा तपाईँलाई नगर्नु भनेर हामीले भनेका छैन, सरकारले भनेका छैन, तर तपाईँहरू त्यो सिस्टममा जानुपर्छ। किनकि सरकारले एउटा पोलिसी बनायो, हामी प्रविधि मैत्री भएर जानुपर्छ भन्ने खालको कुराहरू गर्यो, डिजिटलाइज भएर हामी जानुपर्छ भन्ने खालको पोलिसी बनायो भने तपाईँहरू पनि त्यो सिस्टममा त जानुपर्छ। त्यसैले तपाईँहरूले पनि आफ्नो साथीहरूले, आफू मातहतका जति पनि साथीहरू हुन्छ उहाँलाई यो कुरा त भन्नु पऱ्यो र हामी त्यो सिस्टम चाहिँ हामी जसरी भए पनि कार्यान्वयन गर्छौँ भन्ने खालको कुरा गरिरहँदा उहाँले त्यस्तो खालको कुरा चाहिँ उठाउनु भएको थियो। तर यो अनलाइन सिस्टम हामी गर्छौँ किनभने अहिलेसम्म हाम्रो मालपोत कार्यालयभित्र पनि धेरै भिडभाड छ भन्ने खालको जनगुनासोहरू आएको मैले सुनेको छु, डाइरेक्ट उहाँहरूले पनि मलाई बताउनु भएको छ। त्यसैले यो भिडलाई कसरी कम गर्ने भन्ने कुरा त यो अनलाइन सिस्टमले हामीले यो सिस्टमलाई अपनायौँ भने भिडभाड पनि कम हुन्छ। किनकि यसमा के हुनसक्छ भने प्रत्येक व्यक्तिले म आफै यो सेवा म आफैले गर्छु भन्न पनि सक्छ, अथवा मैले गर्न जान्दिनँ, म सक्दिनँ भन्ने भयो भने लेखापढी व्यवसायी सङ्घ अथवा लेखनदासहरूको सहयोगबाट पनि गर्न सक्ने अवस्था रहन्छ, अथवा अरू कुनै प्रविधि उपयोग गरेर यो अनलाइन सिस्टमबाट जान सक्ने अवस्था रहन्छ। जसको कारणले गर्दाखेरि सेवा ग्रहण गर्ने सेवाग्राहीहरूले भिडमा धेरै आफ्नो समय बिताउनु पर्दैन। त्यसै भएको कारणले गर्दा यसलाई चाहिँ कम्पलसरी हामी कार्यान्वयन गर्छौँ र अगाडि बढेका छौँ।
पछिल्लो समय सरकारले जग्गा नापजाँचमा डिजिटाइज गर्ने या भनौँ सूचना प्रविधिको प्रयोग गरेर अनलाइन प्रणालीमा पनि जाने भनिरहेको छ र गइरहेको पनि छ। यो अवस्थामा अब यो नापजाँचको काम कसरी भइरहेको छ?
यसमा अहिले हामीसँग हामी प्रविधि मैत्री भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सरकारको पोलिसी भइसके पछाडि यता नापीसँग सम्बन्धित भएर पनि नापी विभागले यो कामलाई अगाडि बढाएको अवस्था छ। र अहिलेको यो डिजिटल प्रविधिको प्रयोग गरेर जग्गाको नापजाँच गर्ने भन्ने प्रविधिलाई अथवा हामी कसरी जाने भन्ने खालको योजना बनाएको छ। त्यसमा अब हामी कसरी जान सक्छौँ भन्ने खालको कुरा, जस्तै हामीले त्यो प्रविधि प्रयोग गरिरहँदाखेरि टोटल स्टेसनको कुरा, सेटेलाइट इमेज, ल्याडर, GPS यो प्रयोग गरेर हामी गर्छौँ भनेर त्यो नापी विभागले आफ्नो कामलाई अगाडि बढाइसकेको अवस्था छ। त्यस्तै अब यो अघि पनि भनियो, यता मालपोतमा पनि हामी अनलाइन सिस्टमबाट जान्छौँ भनेको छ। त्यस्तै नापी कार्यालयबाट पनि जुन सेवा प्रदान गरिन्छ त्यो चाहिँ अनलाइनबाट गर्ने भनेर नापी विभागले पनि सुरु गरेको छ, यता मालपोत कार्यालयले पनि त्यो कामलाई अगाडि बढाएको छ, जसले गर्दाखेरि जनतालाई सेवा लिनको निम्ति सजिलो हुन्छ र सहज हुन्छ। र यो भूसेवा नीतिको कुरा पनि छ, त्यो भूसेवा पनि स्थानीय तह, यो चाहिँ जुन भूमिसँग जोडिएका केही अधिकारहरू स्थानीय तहलाई पनि संविधानले नै व्यवस्था गरेको कारणले गर्दाखेरि त्यो पनि स्थानीय तहले गर्ने गरी हामीले कुराहरू गरिसकेका छौँ। केहीले हामीलाई यो सेवा हामी सञ्चालन गर्न सक्छौँ कति भनेर उहाँले ट्रेनिङ लिने काम पनि यताबाट दिने काम पनि भइसकेको अवस्था छ। उहाँहरूले चाहिँ अब त्यो सेवा चाहिँ स्थानीय तहबाट पनि प्रदान गर्ने भन्ने खालको कुरा छ। त्यति भइसके पछाडि अहिले जुन मालपोतमा नापीमा जुन भिडहरू छ त्यो अलिक कम हुन्छ र अलिक सजिलो हुन्छ र जनतालाई सेवा लिन पनि सहज हुन्छ।
धेरै र छरिएर रहेका ऐन नियमका कारण पनि जग्गा प्रशासन अलि झन्झटिलो भयो भनिन्छ। बनेका ऐन तथा नियमहरूलाई एकीकृत गर्न के कस्ता काम हुँदैछन् र यसको कार्यान्वयनको अवस्था कस्तो छ?
ऐनको सन्दर्भमा के हुन्छ भने कुन ऐन हामीलाई आवश्यक छ अथवा कुन ऐनलाई परिमार्जन संशोधन गर्नुपर्छ भन्ने हाम्रो आवश्यकता अनुसार हुनसक्छ, अथवा हामीले कुनै पनि ऐनलाई एकचोटि बनाएपछि कम्प्लिटली बन्द भयो, हामी यसमा छलफल गर्न सक्दैनौँ भन्ने हुन्न। र कुनै पनि ऐन हामीले बनाइसके पछाडि अब यसलाई परिमार्जन गर्नुपर्छ भन्ने खालको कुरा भयो, आवश्यकता ठहरियो भने हामी ऐनलाई संशोधन गर्न सक्ने अवस्था रहन्छ। र अर्को यो ऐन, यो जग्गासँग जोडिएका विभिन्न ऐनहरू हामीसँग यदि छ भने विभिन्न ऐनहरू छ, के के विशेष गरेर हामीसँग ऐनहरू छ, त्यसमा आधारित रहेर नियमावली बनेको छ, कार्यविधि बनेको छ, नियम बनेको छ। यी सबैलाई हामी एकै ठाउँ राख्ने अवस्था रहँदैन, किनभने ऐनको हकमा हामी एकीकृत गर्न सक्छौँ, तर नियमले ऐनलाई कार्यान्वयन गर्नको लागि बनेको ऐन, नियम, कार्यविधि यी आफ्नो आफ्नो ढङ्गले चल्छन् र आफ्नो ढङ्गले बनाएर कार्यान्वयन हुन्छ। र यदि त्यस्तो आवश्यकता रह्यो भने पनि हामीले त्यसलाई गर्न सक्ने अवस्था छ, त्यो ओपन छ, त्यसलाई हामी गर्न सक्छौँ। र त्यो आवश्यकता भयो भने हामी छलफल गर्छौँ, त्यो के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा त हामी आगामी दिनहरूमा यदि आवश्यकता हो भने त्यो हामी गर्न सक्छौँ।
जग्गा प्रशासन आफैमा जटिल र प्राविधिक विषय पनि हो र पछिल्लो समय जुन सरकारले काम गर्दै गर्दा गुठी लगायतका केही विषयमा आम नागरिकबाट असन्तुष्टि पनि जाहेर भएको अवस्था छ। अब ती असन्तुष्टिलाई सम्बोधन गर्नका लागि या भनौँ आम नागरिकलाई बुझाउँदै अगाडि बढ्नका लागि यसबारे मन्त्रालयले के गर्दैछ, कसरी अगाडि बढ्दैछ?
कुनै पनि विषय नयाँ हो भने त्यो विषयमा सम्बन्धित पक्षहरूसँग, सरकारवालाहरूसँग हामीले छलफल गर्नु आवश्यक पर्छ। र गुठी विधेयक एकताका त्यसरी आएको थियो, अनि त्यसपछि छलफल भयो, अनि छलफल भइसके पछाडि त्यो चिज हामीले भने जस्तो भएन भन्ने खालको आवाज उठाएपछि सरकारले त्यो विधेयक फिर्ता लियो। र त्यस सन्दर्भमा हामीले अझै पनि गुठी संस्थालाई हामीले व्यवस्थित गर्नुपर्छ, जसलाई व्यवस्थित गर्नको लागि त हामीले ऐन त हामीले बनाउनु नै पर्छ। त्यो विषयमा हामी केन्द्रित भएर छलफल गरिरहँदाखेरि अब के आवश्यकता पर्छ, के राख्नुपर्छ, के हटाउनुपर्छ भन्ने विषयमा त हामी छलफल गर्छौँ। त्यति बेला सरकारवालाहरूसँग छलफल गर्नुपर्ने आवश्यकता रहन्छ र हामीले गुठीहरूलाई पनि व्यवस्थित तरिकाले कसरी सहज हुन सक्छ र हामीले के आवश्यकता छ भन्ने खालको खोजेर सरकारवालाहरूसँग पनि छलफल गरेर हामीले त्यो कुरालाई छलफल गर्न सक्छौँ र त्यो विषयमा हामी त्यो हाम्रो ध्यान आकर्षित भएको छ।
भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि विभिन्न समयमा आयोगहरू पनि बनेका छन् र अहिले पनि तपाईँ त्यही आयोगकै काममा अलि व्यस्त हुनुहुन्छ। यो आयोगले कसरी काम गर्दैछ यसबारेमा थोरै बताइदिनुहोस् न।
यो अहिले नेपाल सरकारले भूमिसँग सम्बन्धित समस्याहरूलाई समाधान गर्नको लागि भूमि सम्बन्धी समस्या समाधान आयोग केन्द्रमा गठन गरिसकेको छ। त्यो आयोगले आफ्नो कामहरू गर्दैछ र त्यो आयोगलाई काम गर्नको लागि सहयोगको लागि 77 जिल्लामै हामीले जिल्ला स्तरीय भूमि सम्बन्धी समस्या समाधान आयोग हामी गठन गर्दैछौँ। र त्यो गठन गर्नको लागि अब पहिले हामीले दुईटा काम सँगै गरेका छौँ। एउटा स्थानीय तहसँग यो हामीसँग केन्द्रमा रहेको आयोगले सम्झौता गर्ने कामहरू धमाधम गरिरहेको छ। मलाई लाग्छ यो बाँकी रहेका पहिले अथवा म यहाँ आउनुभन्दा अगाडि 194वटा स्थानीय तहसँग सम्झौता गरिसकेको रहेछ। त्यस पछाडि मैले समन्वय गरेर तपाईँहरूले कम्तीमा पनि एकदम फास्ट ट्र्याकमा गएर सबै स्थानीय तहसँग अथवा 559वटा स्थानीय तह बाँकी थियो, त्यो बाँकीमा सबैमा सम्झौता गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् भनेपछि उहाँहरूले प्रक्रियालाई अगाडि बढाउनु भएको छ र उहाँले धमाधम सम्झौता गरिरहनु भएको छ। त्यो सम्झौता गरिसके पछाडि स्थानीय तहले आफ्नो कामहरू गर्छ र त्यसलाई केन्द्र र स्थानीय तह र सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्नको लागि जिल्ला स्तरीय आयोग गठन गर्नुपर्ने हुन्छ। त्यो आयोग गठन गर्नको लागि हामीले यहाँबाट जति पनि कामहरू गर्नु पर्यो त्यो सबै कामलाई सम्पन्न गरेर हामीले अगाडि बढाइसकेका छौँ। अब त्यो राजपत्रमा प्रकाशन गर्नुपर्छ अन्तिममा गएर, त्यो प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ र अब चाँडै नै सबै जिल्लाका हाम्रा पदाधिकारीहरूलाई नियुक्ति पत्र पठाउने र उहाँलाई कामको जिम्मा दिने अवस्था रहेको छ। हामी त्यहाँसम्म पुगिसकेका छौँ।
मन्त्रीज्यू, यहाँनिर आयोगका पदाधिकारी नियुक्ति हुँदै गर्दा या भनौँ नियुक्त गर्दै गर्दा कतै अनियमितता हुन्छ कि भन्ने खालको आशंका पनि गरिएको छ।
यहाँले ठिकै भन्नुभयो, मैले पनि सुनेको, अरूले भनिरहँदाखेरि यो कतै यस्तो हुन्छ कि अथवा आयोगमा हामीले पदाधिकारी छनौट गरेर उहाँलाई नियुक्ति दिइरहँदाखेरि कतै यस्तो हुन्छ कि भन्ने आशंका जनतामा छ, नभएको होइन। यहाँले सही कुरा उठाउनुभयो।
र त्यसको लागि अब हामीले हेर्दाखेरि अहिलेको ऐन, भूमि सम्बन्धी ऐन, त्यो ऐनमा व्यवस्था भए बमोजिम र यो हामीले जुन आयोगलाई गठन आदेशमा दिएको जुन काम कर्तव्य अधिकारमध्ये जिल्लाले के गर्न सक्छ भन्ने विषय पनि स्पष्ट छ। र अहिलेको यो जिल्ला, अघि पनि मैले थोरै प्रसङ्ग उठाएँ, यो जिल्लाले गर्ने काम भनेको उसले केन्द्र र स्थानीय तह र प्रदेशसँग समन्वयकारी भूमिका निर्वाह गरिदिने र स्थानीय तहले धेरै काम गर्छ, उसले लगत सङ्कलन गर्छ, सही सुकुम्बासी हो कि होइन, सही दलितलाई पनि नेपालको संविधानले जसको आवास छैन आवास दिने, जसको जमिन छैन कृषिको लागि केही जमिन केही क्षेत्रफल टुङ्ग्याएको छ त्यो दिने भन्ने छ। सुकुम्बासी हो कि होइन, अव्यवस्थित तरिकाले बसोबास गरेको हो कि होइन भन्ने यी सबै कुरा हेर्ने काम चाहिँ स्थानीय तहले गर्छ। स्थानीय तहको पनि तल एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा तल स्थानीय तहको पनि वार्डको वडाध्यक्ष र वडा सदस्यले यी सबै सही हुन् है भनेर प्रमाणित गरेर अगाडि बढाउनु पर्ने हुन्छ। यदि स्थानीय तहको पनि त्यो सबभन्दा पहिले जोडिने भनेको स्थानीय तहको जनप्रतिनिधि मध्ये पनि वार्ड हो, वार्डको अध्यक्ष र सदस्यहरू, वार्डको अध्यक्ष र सदस्यले यदि त्यो विवरण सङ्कलन गरिरहँदा त्यो विवरण सङ्कलन लगत सङ्कलन गर्ने कर्मचारीहरू नियुक्ति गरेको हुन्छ। यदि गलत ढङ्गले कसैले विवरण सङ्कलन गरेको छ भने, कसैले आफ्नो अभिलेख त्यहाँ दर्ज गराएको छ भने, अथवा मैले मेरो अभिलेख दिन्न कसैले भनेको छ भने कानुनी कारवाही हुन्छ। र त्यसैले यो जुन यहाँले जुन जिज्ञासा राख्नुभएको छ जिल्लाको पदाधिकारीले कतै त्यस्तो अनियमितता गर्ने हो कि भन्ने आशंकामा यो अहिलेको ऐनले कुनै पनि जिल्लाका पदाधिकारीले यसरी प्रत्यक्ष जोडिएर काहीँ पनि त्यस्तो अनियमितता गर्ने सम्भावना देखिँदैन। यदि कसैले गरिहाले भने पनि त्यसमा कैद सजाय समेत, दण्ड सजाय समेत यो ऐनले तोकेको छ। त्यो कारणले गर्दा म सबैलाई के आग्रह गर्छु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि कसैले त्यस्तो खालको आशंकित अथवा आशंका गर्नुपर्ने गतिविधि गरेको ठाउँमा गरेको अवस्था देखियो भने यहाँले डाइरेक्ट यो आयोगमा त्यो कुरा सूचना दिने। त्यस पछाडि ऐनमा भएको जुन दण्ड सजायको प्रावधान छ त्यो प्रावधान अनुसार त्यस्ता व्यक्तिहरूलाई कानुनी कारवाही हुन्छ। 1 वर्षसम्म कैद सजाय हुने व्यवस्थापन गरिएको छ, 1 लाख रुपियाँ जरिवाना अथवा दुवै पनि सँगै जरिवाना त दण्ड सजाय गरिने कानुनी व्यवस्था छ, त्यो कुरा हुन्छ। र अर्को यदि कुनै एउटा व्यक्तिले झुट, जस्तै मैले जमिन लिन पर्यो, म सुकुम्बासी हुँ भने तर मैले झुटा विवरण त्यहाँ दिएँ भने पनि मलाई पनि जरिवाना हुन्छ। अथवा जसले मैले चाहिँ म विवरण दिन्न किन चाहियो भनेर मैले भने भने मलाई कारवाही हुन्छ, भनेपछि जरिवाना हुन्छ। भनेपछि अहिलेको सन्दर्भमा कसैले पनि त्यस्तो कुरा गलत कामहरू गर्छन् भन्ने आशंका लाग्ने एउटा ठाउँमा छ, तर गर्न सक्ने कुनै पनि त्यसमा एउटा लुपहोल देखिँदैन। त्यसैले यदि कसैले गर्न प्रयत्न गरिहालेको खण्डमा, सूचना पाएको खण्डमा त्यस्ता व्यक्तिहरू अथवा जनप्रतिनिधिहरू अथवा जिल्ला आयोगमा पदाधिकारी रूपमा कार्यरत व्यक्तिहरू यदि कसैले त्यस्तो गरिहालेको खण्डमा दण्डनीय अवस्था छ, व्यवस्था गरिएको छ, दण्ड सजाय हुन्छ र हामी कारवाही पनि गर्छौँ।
मन्त्रीज्यूले यस अगाडि पनि थोरै प्रसङ्ग जोड्नुभएको थियो, मन्त्रालय या भनौँ कार्यालयहरूमा कर्मचारी समायोजनका विषयहरू पनि गर्नुपर्ने अवस्था छ भनेर भन्नुभएको थियो। खास गरी मालपोत कार्यालयमा अलिकति कर्मचारीहरूले काम गर्दै गर्दाखेरि दबाब आउने गरेको र त्यहाँ अनियमितता भयो भन्ने खालको लाञ्छना पनि लाग्ने गरेको, गुनासोहरू पनि आउने गरेको छ। यस विषयमा सरकारको तर्फबाट कस्तो खालको कदम चालिँदैछ या भनौँ सरकारले यसलाई कसरी हेरिरहेको छ?
हाम्रो मन्त्रालय अन्तर्गत परेका यी विभिन्न कर्मचारीको जुन संरचना छ यसलाई हामीले व्यवस्थित गर्छौँ भनेर मैले निर्देशन दिइसकेको छु। बाँकी जति अपुग कर्मचारी दरबन्दी छ तर कर्मचारी छैन, त्यो भइसके पछाडि कर्मचारी पुरा गर्नको लागि मैले त्यो प्रक्रिया अगाडि बढाएको छु, सल्लाह गरेर हामी यसो गर्छौँ भन्ने कुरा टुङ्गो भयो। र त्यति गरिरहँदा पनि अझै पनि हाम्रो दरबन्दी अनुसार सबै कर्मचारी आउन सक्ने अवस्था रहँदैन, हुँदैन, छैन हामीसँग। नभइसके पछाडि हामीले सम्बन्धित मन्त्रालयलाई भनेका छौँ, त्यो त उहाँहरूले अथवा हामीले कुरा गरेर लोकसेवा आयोगसँग माग्नुपर्ने छ, त्यो प्रक्रिया त्यो लोकसेवा आयोगले गर्छ र कर्मचारी आउने अवस्था रहन्छ। त्यसमा हाम्रो ध्यान आकर्षित भएको छ र हामीले गरिरहेछौँ। र अर्को कर्मचारीले जुन खालको कुराहरू उठाउनु भएको छ, हामीमाथि यस्तो लाञ्छना लाग्छ, आरोप लाग्छ भनिरहँदा मैले अस्ति नै कर्मचारीहरूलाई के भनेको छु भने यदि कुनै कर्मचारीले, अब हामीले काम गर्ने भनेको कर्मचारीले काम गर्ने भनेको टेबलमाथि हो, हामीले ऐन अनुसार र कानुन अनुसार ऐन कानुन नियम कार्यविधि के के छ त्यो अनुसार मात्रै काम गर्छौँ।
त्योभन्दा बढ्ता बाहिर निक्लेर हामी काम गर्दा गर्नु हुँदैन भन्ने खालको कुरा छ। र अर्को कुरो मैले के भनेको छु भने टेबलमाथि काम गर्ने, टेबल मुनि होइन। यदि कुनै कर्मचारीले टेबल मुनिबाट काम गरेको छ भने त्यस्तै कर्मचारी कारबाहीको दायरामा आउनुपर्छ। मैले यसो भनिरहँदा सबैलाई मैले के भनेको छु भने कसैले पनि कानुन विपरीत ढङ्गले जान भएन। मैले यो भनेको चाहिँ के भन्न खोजेको त भन्दाखेरि कुनै पनि कर्मचारीले घुस खान भएन। मैले यसो भनिरहँदा यो सुनिरहने हाम्रा कर्मचारी साथीहरूले ए हामीलाई यसो भन्ने भने चित्त पनि दुख्ला, तर चित्त नदुखाउनु, किनभने हामीले देखेका छौँ नि त कुन कर्मचारीले के गर्यो कसो गर्यो, प्रत्येक कर्मचारीको रेकर्ड त हामीलाई थाहा हुन्छ नि। जस्तै त्यो भएर नै कतिपय कर्मचारीलाई रङ्गे हात पक्रिएको पनि हामीले सुनेकै छ, देखेकै छ, कारबाही गरेकै छ, अनुसन्धान गरेकै छ। हो, त्यस्तो काम कसैले पनि नगर्नु, कसैले पनि नगर्नु। र अर्को कुरो म सेवाग्राही जो जनताहरू हुनुहुन्छ उहाँलाई पनि म के आग्रह गर्छु भने आफ्नो काम गराउन जाँदाखेरि कुनै पनि कर्मचारीलाई घुस किन दिनु पर्यो त? घुस नदिने, किनकि प्रक्रियामा गएपछि आफ्नो काम त सम्पन्न हुन्छ। त्यो कर्मचारीलाई मैले सुने अनुसारै थोरै पैसा दियो भने मेरो काम छिटो हुन्छ, पैसा दिएन भने मेरो काम ढिलो हुन्छ भन्ने छ। यदि पैसा दिएर छिटो गर्ने कर्मचारी हो भने त्यस्तो कर्मचारीलाई पनि कारवाही हुन्छ। र पैसा त तलब दिएको छ नि सरकारले, त्यो तलब खाने बस्ने काम गर्ने, तर पैसा लिएर काम गर्ने र पैसा नदिँदाखेरि काम नगर्ने यस्तो प्रवृत्ति यदि कर्मचारीभित्र पनि देखियो भने कानुनी कारवाही हुन्छ, त्यो गर्नु हुँदैन। तर हामी पब्लिकले पनि पैसा दिन्छु भन्ने आशै हामीमा छ भने अथवा पब्लिकमा छ भने त्यो चिज चाहिँ हटाउनु पर्यो। यो सबै गर्नु भनेको के हो त भन्दाखेरि हाम्रो यो मन्त्रालय अन्तर्गत रहेका विभिन्न कर्मचारी, विभिन्न कार्यालयमा कार्यरत व्यक्तिहरूमा भ्रष्टाचार नहोस् है भन्ने कुरा। भ्रष्टाचार भनेको फेरि पैसासँग जोडिएको चिज मात्र होइन, जसको काम गर्ने सन्दर्भमा विभिन्न गतिविधिहरू हुन्छ जो चाहिँ ऐन कानुन विपरीत भएको काम हुन्छ, त्यो पनि भ्रष्टाचार हो। त्यस्तो कुरामा पनि कर्मचारी साथीहरू चाहिँ एकदम सचेत भएर लाग्नुपर्छ, काम गर्नुपर्छ। तर यति भइरहँदाखेरि केही केही समस्याहरू देखिए भने हामी हाम्रो कर्मचारीहरू संरक्षण गर्छौँ। कर्मचारीलाई कसैले कसैको दबाबमा त्यो कर्मचारीले काम गर्न मिल्दैन, हुँदैन। यदि कुनै कर्मचारीलाई बाहिरबाट जबरजस्ती गर्न लगाएको खण्डमा त्यो कर्मचारीले हामीलाई रिपोर्ट गरे हुन्छ, कसले किन कसरी के को लागि कुनै कर्मचारीलाई दबाबमा दिएर काम गर्न लगाइयो भन्ने खालको कुरा यदि हामीलाई यहाँ भयो भने त्यस्तो कर्मचारीलाई हामी संरक्षण गर्छौँ। किनकि कुनै पनि कर्मचारीले दबाबमा बसेर काम गर्ने, कसैको दबाबमा कसैको धाक धम्कीमा डर देखाएर काम लिने होइन, हामीले त ससम्मान काम लिने हो भने चाहिँ कर्मचारीबाट सम्मानपूर्वक काम लिने, हामीले उहाँलाई जे ड्युटी दिएको छ त्यति काम त पुरा गर्नु पर्यो, त्यसो गर्नुपर्छ। यदि त्यस्तो हो भने पनि हामी यो कुराहरू हेर्छौँ र हामी हाम्रो कर्मचारीलाई संरक्षण पनि गरेर लान्छौँ। सही हो भने, गलत हो भने त कारबाही हुन्छ, कानुनी कारबाही हुन्छ, त्यसमा चाहिँ कर्मचारी पनि सचेत बन्नुपर्छ।
मन्त्रीज्यूले मन्त्रालय सम्हाल्दै गर्दा मन्त्रालयसँग सम्बन्धित कस्ता खालका चुनौतीहरू देख्नु भएको छ?
मलाई त्यस्तो चुनौती केही देखाएको छैन। अब हामीले काम गर्नु त्यो ऐनमा जे छ त्यही गरिदिने हो, नियमले जे भन्छ त्यही गरिदिने हो। त्यो ऐन कानुन नियममा भएका चुनौती कस्ता आउँछन् भन्ने सम्भावना त पहिल्यै त्यो ऐन बनाउँदै हेरेर छलफल गरेर बनाएको हुन्छ नि त। यो चिज गर्न सकिन्छ, यो चिज गर्न सकिन्न भन्ने कुरो त्यति बेलै निर्कुल गरेको हुन्छ। त्यसैले अब थप नयाँ के आउन सक्छ भन्ने खालको कुरा भने यदि ऐन नै हाम्रो निम्ति उपयुक्त छैन भन्ने भयो भने चुनौती आउँछ त्यहाँ चाहिँ फेरि। तर अहिलेसम्म हाम्रो निम्ति उपयुक्त छैन भन्ने खालको कुरा आएको छैन। त्यो भएको कारणले मलाई लाग्छ अहिलेसम्म मेरो अनुभूति त्यस्तो चुनौतीको अनुभूति छैन मसँग। मैले यो जुन पदभार ग्रहण गरेँ अथवा मैले यहाँ काम सम्हालिरहेको लामो समय भएको छैन, छोटो समय छ। यो छोटो समयमा बाहिरबाट जसरी मलाई भनिएको थियो यो यस्तो छ उस्तो छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने सुनेको थिएँ, तर त्यस्तो मैले कुनै पनि अहिलेसम्म मसँग त्यस्तो कुरा कुनै पनि जोडिएको छैन। मैले जनतालाई सेवा प्रदान गर्नु छ, मन्त्रालयले गर्नुपर्ने जे काम छ त्यो मैले प्रदान गर्नुपर्ने छ। हामी अफिसियली काम गर्दैछौँ, अहिले त हामी यही आयोगलाई सम्पन्न गर्नको लागि काम गरिरहेछौँ।
अन्त्यमा भूमि व्यवस्थापन सम्बन्धमा मन्त्रालय या भनौँ मन्त्रीज्यूका योजनाहरू के कस्ता रहेका छन्?
यस्तो हुन्छ, मैले योजना बनाउने भनेको ऐनलाई टेकेर हो, ऐन मातहत रहेका नियम कार्यविधि कार्य के अरे नियमावली यिनीहरूलाई टेकेर गर्नुपर्ने हो। त्यो अनुसार हामीले गर्ने भनेको एउटा चिज चाहिँ के गर्नु जरुरी पर्छ भन्ने खालको बाहिरबाट कुरा आएको छ भने जुन यो जमिनको मूल्य निर्धारण गर्छ नि, हो त्यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू आएछ। यसमा अब जस्तै त्यो मूल्य निर्धारण पनि फरक फरक ढङ्गले, जस्तै मैले बेच्दा अर्कै, अनि सरकारले निर्धारण गर्दा अर्कै, उता अदालतले फैसला गरिरहँदाखेरिको निर्धारण अर्कै, यी कुरालाई एकरूपता ल्याउनुपर्छ भन्ने खालको जुन बाहिर पब्लिकबाट पनि आएको छ, यतातर्फ पनि हाम्रो ध्यान केन्द्रित भएको छ। हामी यो काम गर्न पनि अगाडि बढेका छौँ र त्यो चाहिँ गर्नुपर्छ।
हामीलाई समय दिनुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस् ल, धन्यवाद।
दर्शकवृन्द, भूमि व्यवस्थापनका क्षेत्रमा सरकारले गरिरहेका काम कारवाही, आगामी योजना र काम गर्दै गर्दा देखिएका चुनौतीका विषयमा आज हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाम्फेसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको सहकार्यमा तयार पारिएको कार्यक्रम भूमिमा प्रविधि र सुशासनको अङ्क आजलाई यति नै। तपाईँ हाम्रो भेट अर्को अङ्कमा हुनेछ। तबसम्मका लागि हामी सबै बिदा भयौँ। नमस्कार।